भक्ति मलाई। दुर्गे देऊ भक्ति मलाई, दुर्गे देऊ भक्ति मलाई, दीन दुखीको सेवा हरदम, दीन दुखीको सेवा हरदम गर्न सकौँ मनलाई, दुर्गे देऊ भक्ति मलाई, दुर्गे। पल पल जीवन करुणामय होस्, पर सेवामा आए। पल पल जीवन करुणामय होस्, पर सेवामा आए। आफू स्वयं पनि मुक्त बनो प्रभु, आफू स्वयं पनि मुक्त बनो प्रभु, अरूको मुक्ति गराए। दुर्गे देऊ भक्ति मलाई, दुर्गे। तिम्रै मन्दिर हो यो दुनियाँ, को छ र यहाँ पराई। तिम्रै मन्दिर हो यो दुनियाँ, को देऊ भक्ति मलाई। दुर्गे देऊ भक्ति मलाई। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन मेटिएन मुक्ति कहिले हुन्छ, आवागमन मेटिएन मुक्ति कहिले हुन्छ। भन्छन् प्रभुले आज धर्म गर्न, भन्छन् प्रभुले आज धर्म गर्न, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। तीर्थ व्रत धर्म कर्म सबैतिर टारे, तीर्थ व्रत धर्म कर्म सबैतिर टारे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवनै हारे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवनै हारे। गरे प्रभुले सारा विश्व कल्पना, गरे प्रभुले सारा विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। त्रिगुणमय माया मेरी तर्नलाई छ साह्रो, त्रिगुणमय माया मेरी तर्नलाई छ साह्रो, मेरो शरण परेदेखि हुन्न कति गाह्रो, मेरो शरण परेदेखि हुन्न कति गाह्रो। भने कृष्णले मेरै शरण परन, भने कृष्णले मेरै शरण परन, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन तिम्रो सम्झना, आएन जाली तेरी आरती उतारूं भोली माँ, तू जो दे दे सहारा सुख जीवन का सारा, तेरे चरणों पे वारू भोली माँ।
हाम्रो व्यास तर्फ श्रीमद्देवी भागवत महापुराण ज्ञान यज्ञका प्रमुख कथावाचक श्रद्धेय युगल चरण उपासक आचार्य ओम प्रकाश सुवेदी गुरुदेवको आगमन भएको छ। त्यस्तै गरी उहाँको साथमा यस यज्ञका उपवाचक श्रद्धेय आचार्य पण्डित गोविन्द दाहाल गुरुदेवको पनि आगमन भएको छ। जोरदार तालीले श्रद्धेय गुरुदेवलाई स्वागत सम्मान गरौँ। त्यस्तै गरी यस यज्ञका यज्ञाचार्य हाम्रो जनार्दन रिमाल गुरुको पनि आगमन भएको छ। श्रद्धेय गुरुलाई पनि जोरदार तालीले सम्मान गर्दै।
ओ माँ, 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 ओ माँ।
परम मंगलमयी करुणामयी दया की खानी जगतजननी श्री नवदुर्गा भगवतीका चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन वन्दन। देवी भागवत महापुराणलाई वन्दना, समस्त देवी देवतालाई वन्दना, आवाहित स्थापित पूजित देवी देवतालाई वन्दना, श्री गोकर्णेश्वर भगवान लगायत समस्त यस क्षेत्रमा निवास गर्नुहुने समस्त स्थानीय देवी देवताहरूलाई स्मरण नमन वन्दन। यज्ञका गणेश गुरुज्यू, यज्ञका उपव्यास गुरुज्यू, यज्ञका आचार्य गुरुज्यू, वरणीय ब्राह्मण समस्त गुरुज्यूहरू, सम्पूर्ण कलाकारज्यूहरू, छायाङ्कनमा रहेर प्रविधिमा रहेर साथ दिने सबै सबैप्रति विशेष विशेष सम्मान। समस्त हाम्रो खनाल परिवार, उहाँका छोरी ज्वाइँ, बन्धु बान्धव, इष्टमित्र, छरछिमेकी, जो जो जहाँ जहाँबाट यो रात्रिकालीन सत्रमा आजको यो द्वितीय दिवसको महात्म्यको कथा श्रवण गर्नको लागि र विशेष भजन कीर्तनको कार्यक्रममा जो जो जहाँबाट उपस्थित हुनुभएको छ, यहाँहरू सबैको अन्तर्हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा भगवान श्री राधा गोविन्दलाई म नमन गर्दछु, प्रणाम गर्दछु। स्वीकार्नुहोस् भनौँ सबैले राधे राधे। जय माता दी, जय माता दी। आउनुहोस् 2 मिनट भगवान नाम सङ्कीर्तनको साथमा। आजको महात्म्य धेरै लामो अध्याय छैन, छोटो छ। बडा सुन्दर तरिकाले छोटो नाम सङ्कीर्तनसँगै फेरि आजको महात्म्यको विशेष छोटो कथा, फेरि अन्त्यमा एक दुईवटा भजनसँगै रात्रिकालीन कार्यलाई विश्राम गर्नेछौँ। करिब 1-1.5 घन्टाको कार्य अब रहनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द
कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हरि बोल, जय हो।
बजाउँदै मनलाई लोभ्याउँदै,
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
गाउँदै यही गीत तननाथ त्यागो।
गाउँदै यही गीत तननात्म त्यागो।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। मधुर मधुर ताली बजाउँदै सबैले एकैछिन। जय हो। गोविन्द मेरो यही प्रार्थना छ,
गोविन्द मेरो यही प्रार्थना छ,
गोविन्द मेरो यही प्रार्थना छ,
गोविन्द मेरो यही प्रार्थना छ।
भुलौँ न कहिले प्रभु नाम तिम्रो,
भुलौँ न कहिले प्रभु नाम तिम्रो,
निष्काम हुँदै दिन रात गाउँ।
निष्काम हुँदै दिन रात म गाउँ।
गोविन्द दामोदर माधवेते।
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले गाउँ 2 मिनट। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
बोलो राधा गोविन्द भगवान को, नवदुर्गा भगवती को, देवी भागवत महापुराण को जय जय श्री राधे श्याम। यसरी भगवान नाम संकीर्तनको सहारा लिँदै लिँदै अबको संक्षेपको आजको एक अध्यायको कथालाई हामी श्रवण गर्छौँ, जो देवी भागवतको जुन महात्म्य छ स्कन्द पुराण अन्तर्गत लिएको यो दिव्य महात्म्यको कथालाई हामी सुन्छौँ, एक अध्यायको कथालाई। हिजो पनि विशेष विधि विधानमै रहेर विधि विधानका कुराहरू नवाह यज्ञ सुन्ने विधिको विषयमा प्रश्न गर्नुभएको थियो र आजको कथा पनि लगभग त्यही विधि विधानसँगै जोडिएको छ। देवी भागवतको यहाँ परिचय गराउन खोजिएको छ र देवी भागवतको महिमालाई जोडिएको छ आजको कथामा पनि, यो प्रसङ्गमा पनि। भगवान नारायणलाई वन्दना गर्नुभयो, नरोत्तम भगवानलाई वन्दना गर्नुभयो, विद्याकी अधिष्ठात्री देवी माता सरस्वतीलाई वन्दना गर्नुभयो, आफ्नो पितृहरूलाई स्मरण गर्दै, आफ्नो कुलदेवता इष्टदेवतालाई स्मरण गर्दै सुन्दर प्रसङ्गमा प्रवेश गर्दछौँ हामी पनि। कथा श्रवण गर्नको लागि विशेष गरेर तीनवटा चिजहरू चाहिन्छ अरे क्या है हामीसँग। त्यो तीनवटा चिज हामीसँग छ भने कथा सुन्नु अझै सार्थक हुन्छ अरे। के हो त त्यो भन्दा सबैभन्दा पहिलो श्रद्धा। बिना श्रद्धाको समय बिताउन गाह्रो हुन्छ तर केही बुझिँदैन, तर श्रद्धा छ भने बडा आनन्द आउँछ, समय बितेकै थाहा पाइँदैन। हे एक नम्बरमा श्रद्धा हामीभित्र चाहिन्छ भगवती माताप्रति। हामी सबैसँग जो छ श्रद्धा नभएको भए रात्रिकालीन सत्रमा अहिले यसरी आउँदै आउँदैनथ्यौँ होइन, यसरी बस्दै बस्दैनथ्यौँ, दिनभरि अनेक कार्य छोडेर हामी यहाँ यसरी बस्दै बस्दैनथ्यौँ यदि श्रद्धा नभएको भए। हामी सबैसँग छ श्रद्धा भगवतीप्रति। यदि श्रद्धा भएन भने त परिश्रम मात्र हुन्छ अरे फेरि, यदि श्रद्धा भक्ति छैन भने। भाव बिना मधुवन निधिवन सब लागत है पाषाण, यदि भाव भए तो पत्थर में से प्रकट भए भगवान, हैन। यदि मनमा श्रद्धा भक्ति भाव छैन भने जतिसुकै तीर्थ घुम्दा पनि मधुवन निधिवन गया काशी जहाँ जानु गङ्गामा जानु सङ्लो पानी सिवाय अरू केही अनुभूति हुन सक्दैन अरे क्या। मन्दिरमा गयो त पत्थरभन्दा अरू केही अनुभूति हुन सक्दैन, कुनै आनन्द छैन। भगवानको दर्शनभन्दा धेरै यहाँनिर यस्तो गन्दगी रहेछ, यहाँ यस्तो फोहोर रहेछ, यहाँ यस्तो भएको भए हुन्थ्यो, यता यस्तो, त्यतातिर मात्रै जान्छ ध्यान। वास्तवमा गएको दर्शनको लागि हो कि त्यहाँको महिमा के हो त्यो बुझ्नै मन लाग्दैन यदि श्रद्धा भएन भने। मनमा श्रद्धा र विश्वास छ भने दर्शन गर्नु, कथा सुन्नु, हरेक कार्यमा बडा दिव्य आनन्द हुन्छ। त्यही भएर सन्तहरू, गुरुजनहरू, योगीहरू भन्दछन्, भाव बिना मधुवन निधिवन सब लागत है पाषाण। जहाँ गए पनि केवल पत्थर जस्तो लाग्छ, सङ्लो पानी मात्रै जस्तो लाग्छ। यदि भाव भए तो पत्थर में से प्रकट भए भगवान। प्रहलादजीको जुन भक्तिले एउटा पत्थरबाट नरसिंह भगवानलाई प्रकट गराइदियो। सबरीजीको भक्तिले भगवान श्री रामलाई वनवास जान बाध्य बनाइदियो। उहाँको भक्तिको शक्तिले शरीर सबरीलाई दर्शन दिनुपर्ने थियो। मीराको भक्तिले भगवानलाई त्यहाँ सँगसँगै छमछम नाच्न, मीराकोलाई दर्शन दिन बाध्य गराइदियो। अनेकौं अनेकौं लीलाहरू छन् त। एक नम्बरमा के रहेछ? श्रद्धा। हामीमा त्यो प्रकट गर्नु, हामीमा त्यसलाई प्राप्त गर्ने हामीले कोसिस गर्नुपर्ने कुराहरू। अर्को निर्मत्सरता, मात्सर्य भाव नहोस्। दोस्रो नम्बरमा कसैलाई देखेर कुनै पनि कुरामा ईर्ष्या, डाहा, त्यो प्रवृत्ति हामीमा नआओस्। निर्मत्सराणाम सताम भनिएको छ। निर्मत्सर भाव जोसँग छ उसप्रति भगवतीको कृपा, भगवानको कृपा अझै छिटो हुन्छ अरे। निर्मत्सर भनेको संक्षेपमा त्यही हो, अरूको उन्नति देखेर अरूको प्रगति देखेर मनमा ए डाहा नहोस्, ओहो फल्नाको यस्तो भएछ, मेरो केही भएन, मेरो कमाई यति, उसको यति, उसका छोरा यस्तो गरिसके, मेरा केही भएनन्, हैन, उसले यस्तो महँगो गहना लगाएको, उसको यस्तो, अर्काको देखेर जो ईर्ष्या गर्ने प्रवृत्ति धेरै ठाउँमा हुन्छ। हजुरमाहरूमा छैन, यहाँ आउने भक्तमा छैन, मलाई थाहा छ, ढुक्क थाहा छ, तर धेरैमा हुन्छ नि त त्यस्तो। अर्को कुरा ईर्ष्या नहोस्, जे छ आफूमा सन्तुष्टि रहन सिकौँ। व्यक्ति थाहा छ आफूसँग प्रविधि सामग्री हैन, त्यो व्यवस्था नभएर दुखी हुँदैन अरे, है, नभएर दुखी हुँदैन हुने होइन। के हो भने त्यो भएको कुरालाई बुझ्न नसकेर क्या अर्काको चिजलाई देखेर, त्योभन्दा बढी अर्काको चिज देखेर अनि दुखी हुन्छ अरे क्या, ओहो उसको त्यस्तो मेरो यस्तो भने तुलना गरेर। अरे त्योभन्दा तल लाखौँ करोडौँ अरबौँ छन्, त्योभन्दा तल रहेका व्यक्तिलाई पनि हेर्नु पर्यो नि, जो हामीलाई भगवानले भगवतीले दिनुभएको छ। अरे करोडौँलाई यो भाग्यमा थिएन जो हामीलाई प्राप्त भएको छ। जे छ त्यसैमा सन्तुष्टि रहन सिक्नु अरे। आफूसँग भएको चिजको महत्त्व नबुझ्दाखेरि हामी दुखी हुन्छौँ, नभएको चिजको अपेक्षा गर्दा हामी दुखी हुन्छौँ। अरे नभएको चिजको सधैँ अपेक्षा गरेर जीवनभरि भिखारी रहिरहनुभन्दा जे छ त्यसैमा सन्तुष्टि भएर राजा बन्नु बेस, जे छ त्यसैमा खुसी हुने। परिपूर्ण कसलाई भयो र? नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः। न यहाँ इन्द्रलाई परिपूर्ण भयो, न यहाँ ब्रह्मालाई परिपूर्ण भयो, न यहाँ कुनै चक्रवर्ती सम्राटहरूलाई परिपूर्ण कोही छैन यहाँ। जे छ त्यसमा प्रसन्न रहन सिक्यौँ भने सबैभन्दा ठुलो सुख त्यही हो। अर्को हो समर्पणता। हामीले गरेको कर्ममा पूर्ण रूपले समर्पित भएर विश्वासको साथमा कर्म गर्यौँ भने त्यो कार्य अझै सार्थक पूर्ण हुने गर्दछ। यी तीनवटा चिजहरू हामीमा हुनु अति जरुरी छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अलि जोडले भनौँ न, कसै कसैलाई अझै लाग्छ अरूले के गर्दैछन्, कसो सर्लक्क समर्पित भइदेऊ न, के जान्छ र होइन। राधे राधे। भगवानसँग गुहार मागेको पो हो त अनि, होइन? म बार बार भन्ने गर्छु, सामान्य नदीमा नालामा कहीँ डुबे भने पनि बचाओ बचाओ गुहार माग्छ नि त, माग्छौँ त हामी पनि, होइन? त्यस्तो नदी नाला कुनै इनार सामान्य नारायणी त्रिशुली जस्तो नदी होइन नि हजुर। हामी त भवसागरमा डुबेका छौँ। आफ्नो शक्तिले सामर्थ्यले सक्छौँ कि सक्दैनौँ पार हुन थाहा छैन। त्यही भएर राधा रानीसँग, माता दुर्गा नवदुर्गा भगवतीसँग गुहार मागेको हो क्या। जय माता दी, राधे राधे। त यहाँ सुन्दर यही महिमा र महात्म्यलाई अगाडि बढाउनु भएको छ। सूत जीव समावरिहिर यस्तं श्रावयैसिहनः कथा मनोहरा पुण्य व्यास शिष्य महामते। सौनक आदि ऋषि मुनिहरूले यहाँ श्री व्यासजीका परम शिष्य श्री सुतजीलाई देख्नुभयो। बडा सुन्दर तरिकाले स्वागत सम्मान वन्दन गर्नुभयो र प्रार्थना गर्दै वन्दना गर्दै भन्नुहुन्छ, हे गुरुदेव, हजुरको श्रीमुखबाट हामीले अनेकौं चरित्रहरू श्रवण गरिसकेका छौँ। कहिले कुन चरित्रहरू अत्यन्तै मनोहारिणी सुन्दर सुन्दर कथाहरू हामीले पहिलेदेखि सुन्दै आएकै हौँ। भगवान विष्णुका सर्वपाप विनाशक त्यस्ता परम पवित्र कथाहरू पनि श्रवण गर्यौँ। अनेकौं अवतारका कथाहरू हामीले श्रवण गर्यौँ। अद्भुत प्रभु परमात्माका चरित्रहरू पनि हामीले श्रवण गर्यौँ। अत्यन्तै सुन्दर भोले बाबाका दिव्य दिव्य कथाहरू पनि हजुरका श्रीमुखबाट हामीले श्रवण गर्यौँ। कहिले रुद्राक्षको महिमा सुन्यौँ, कहिले भस्मको महिमा सुन्यौँ, कहिले गायत्रीको महिमा सुन्यौँ। अब हजुरकै श्रीमुखबाट हे गुरुदेव, अब हामीलाई के सुन्न इच्छा छ भनेदेखि अधुना श्रोतुमिच्छामः पावनात् पावनं परं भुक्ति मुक्तिप्रदं नृणाम अनायासेन सर्वशः। अब यस्तो कथा होइन, कथा त हामीले धेरै पटक सुनिसक्यौँ। अब त कथाको सार क्या, कथाको सार सुनाउनुहोस्।
जुन कथा श्रवण गर्दाखेरि अनायासै सहजैसँग भुक्ति पनि होस्, मुक्ति पनि होस्। भुक्ति मुक्ति प्रदम निर्णाम अनायासेन सर्वशः। जसले त्यो कथा सुन्छ उसलाई अनायास सहजै तरिकाले भुक्ति पनि होस् र मुक्ति पनि मिलोस्। माता भगवती जगतजननीको चरणमा त्यो भक्ति पनि प्राप्त होस्। त्यस्तो दिव्य कथाको सार श्रवण गराउनुहोस्। र सत्य त्रेता द्वापरमा अनेकौं सिद्धिहरू प्राप्त गर्ने गर्थे अरे भक्तले, अब त्यस्तै सिद्धि पनि प्राप्त गर्न सकियोस् कलियुगमा पनि, जुन कथा श्रवण गर्दा त्यस्तो कृपा होस्। तत्त्वं ब्रूहि महाभाग येन सिद्ध्यन्ति मानवाः कलावपि परं तत्त्व न विद्मः संशयच्छिद्मः। अनेकौं प्रकारका शङ्काहरू जो हाम्रो मनमा उब्जिने गर्दछन्, के हो जीवन, के हो जगत, कसरी परमात्मालाई भेटिन्छ, कसरी जगदम्बा मातालाई भेटिन्छ, कसरी हाम्रो कार्य सिद्ध हुन्छ, कसरी मानव चोला सार्थक बन्छ, यस्ता सुन्दर सुन्दर दिव्य हाम्रा मनमा रहेका शङ्काहरूलाई निवारण गर्न सक्ने त्यस्तो दिव्य कथा हजुरले श्रवण गराउनुहोस् भन्दा श्री सुतजी गदगद हुँदै भन्नुभएछ, साधु पृष्ठ महाभागा लोकानां हितकाम्यया सर्वशास्त्रस्य यत सारं तद्दो वक्ष्याम्यशेषतः। अवश्य पनि हे शौनकादि ऋषि हो, हजुरहरूको यो सुन्दर भगवती माता प्रतिको यो समर्पणता, यो विश्वास, यो भक्ति, यो देखेर मेरो हृदय गदगद भएको छ। हजुरहरूले श्रवण गरेको यो सुन्दर प्रश्न जो छ, हजुरको जुन अपेक्षा जुन छ, यो आफ्नो लागि मात्रै नभएर यो लोकहितका लागि छ। हजुरहरूलाई माध्यम बनाएर मैले यो सुन्दर प्रसङ्ग कथा श्रवण गराएँ भने हजुरहरूको माध्यमले सारा लोकले यो दिव्य प्रसादलाई प्राप्त गर्न सक्दछन्। तसर्थ यो लोकहितका लागि रहेको छ। अवश्य पनि मैले त्यस्तै अत्यन्तै श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, पावन भन्दा पनि अझै पावन, यावन्न श्रूयते सम्यक देवी भागवतम नरैः, त्यस्तो सुन्दर देवी भागवतको दिव्य कथा मैले हजुरहरूलाई श्रवण गराउने छु भन्नुभएको छ। तावत् क्लेशावहं निर्णाम उपसर्ग महातमः यावन्नैवा नैवोदयं प्राप्तो देवी भागवतो बतोष गुणः। यस्तो यो दिव्य प्रसङ्ग छ, यो दिव्य कथा छ। संसारमा रहेको जुन अज्ञान रूपी अन्धकार तब मात्र नष्ट हुन्छ पूर्ण रूपले, जसले देवी भागवत अज्ञान रूपी अन्धकार नष्ट हुनको लागि जब व्यक्तिले भक्तले देवी भागवतको कथा श्रवण गर्दछ, उसको अज्ञान रूपी अन्धकार सब नष्ट भएर जान्छ। जसरी सूर्यनारायणको उदय भएपछि संसारको त्रिभुवनको अन्धकार नष्ट भए जस्तै व्यक्तिको हृदयगत जुन अन्धकार छ, हजारवटा सूर्य एकैचोटि उदय भए पनि अन्तर हृदयको जो अज्ञान रूपी अन्धकार नाश हुँदैन। तर एकै पटक पनि जसले देवी भागवतको कथा श्रवण गर्दछ भने उसका सारा सारा ज्ञान रूपी ती अन्धकारहरू नष्ट भएर जान्छन्। तसर्थ यो सुन्दर कथा प्रसङ्ग मैले अब हजुरहरूलाई श्रवण गराउँछु। बडा दिव्य तरिकाले अत्यन्त एकाग्र चित्त भएर कथालाई श्रवण गर्नुहोस्। जुन कथा श्री पराशर नन्दन श्री वेदव्यासजीले म लगायतका हजारौं आफ्ना शिष्यहरूलाई जुन कथा श्रवण गराउनु भएको थियो, त्यो दिव्य प्रसङ्ग कथा मैले श्रवण गराउँदछु। कस्तो छ त त्यो देवी भागवत भन्दा, अष्टादश पुराणानि सकृत्वा भगवान मुनिः मामेवाध्य पयामासः भारताख्यानमेव च। भोग मोक्ष सबै प्रदान गर्नेवाला एकपटक परीक्षित नाम गरेका राजालाई जुन सातौं दिनमा तक्षक नागले डसेर मर्ने श्राप पर्दाखेरि देवी भागवतम तत्र पुराणम भोग मोक्षदम स्वयं तो श्रावयामास जनमेजय भूपतिम, जनमेजय नाम गरेका राजाले आफ्नो पिताको मुक्तिको लागि जो श्रवण गराउनु भएको त्यही सुन्दर देवी भागवतको कथा मैले श्रवण गराउँदछु। कति दिनमा सुन्नुपर्छ, कसरी सुन्नुपर्छ भन्ने विधिको विषयमा जो हजुरले सोध्नु भएको छ, नवभिर दिवसै श्रीमद देव्या समुखाम्बुजात भनिएको छ। यहाँ विशेष गरेर 9 दिनको समय राखेर यो देवी भागवतको कथा श्रवण गर्दाखेरि अत्यन्तै राम्रो भगवतीको कृपा मिल्ने गर्दछ। नवाह यज्ञ समूह सम्पूर्णे परीक्षितपि भूपति, त्यही 9 दिन कथा सुनेरै जो परीक्षितको पनि मुक्ति भएको थियो, जसले आफ्ना पितृमुक्तिका लागि पनि यो पुराणको आयोजना गर्न सक्छ। कसैलाई पारिवारिक सुख चाहिएको छ भने पनि उसले यो दिव्य पुराणलाई आयोजना गर्न सक्छ। कसैलाई संसारका कुनै कामना छैनन्, सिधै भगवती माताको चरणमा लीन हुने इच्छा छ, शरीरबाट बस प्राण छुटेको दिनमा भने उसले पनि यो दिव्य तरिकाले देवी भागवतको कथा श्रवण गर्न सक्दछ। यदि कुनै कामनाहरू छन्, सांसारिक कामनाहरू छन् भने तिथिमिति सबै कुरा जुराएर यो देवी भागवतको कथा श्रवण गर्नु। यदि कुनै कामना छैन, केवल भगवतीको कृपा मात्रै चाहिएको छ, कुनै सांसारिक भाकल पुरा गर्नु छैन, कुनै कामना छैन भने त त्यो नवरात्र कुरिरहनु पनि पर्दैन, तिथिमिति जुराइरहनु पनि पर्दैन, आफूलाई जहिले अनुकूल मिल्छ त्यहीले बसेर सुन्दा हुन्छ अरे। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव। त्यो दिन नै सबैभन्दा महत्त्वपूर्ण दिन हो, त्यो दिन नै सबैभन्दा राम्रो दिन हो, जुन दिन आफूलाई अनुकूल मिल्छ। यदि सांसारिक कुनै कामना छैन भने। तर सांसारिक कामना छन् भने तिथिमितिहरू पनि राम्रोसँग जुराएर पुराण आयोजना गर्नुपर्दछ। यदि सालमा आउने, एक सालभरिमा आउने चारवटा नवरात्रि विशेष पारेर गरिन्छ भने त्यसमा केही तिथिमिति हेरिरहने आवश्यकता नै छैन, प्रतिपदाबाट सिधै सुरु गर्न सकिन्छ। यस्तो दिव्य तरिकाले यसको महिमा बताउनुभयो। जुन ठाउँमा देवी भागवतको आयोजना भएको हुन्छ नि, त्यो ठाउँ पनि महातीर्थ समान बन्छ अरे, कुनै तीर्थसँग तुलना नै हुँदैन अरे। देवी देवताहरूले त्यहाँ साष्टाङ्ग दण्डवत गर्छन् अरे त्यो स्थानलाई, त्यो भूमिलाई। प्रसङ्ग आउँछ पुराणमा, एकपटक भोले बाबा र माता पार्वती विचरण गर्दै घुम्दै घुम्दै जानुभएको, अनकन्टार जङ्गलको मार्ग हुँदै जाँदा जाँदै त्यो जङ्गलको बीचमा हिँड्दा हिँड्दै जङ्गलको बीचमा एउटा खुल्ला स्थान थियो, चौर जस्तो। भोले बाबा सिधै गएर यसरी साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभएछ, लेटेर लडे यसरी, दण्ड जस्तै भएर सिधा भएर प्रणाम गर्नुभयो। माता पार्वतीले हेरिरहनुभयो, केही बोल्नु भएन। थोरै अगाडि बढेपछि सोध्नु भएछ, भोले बाबा न त्यहाँ पानीको कुवा थियो, न त्यहाँ कुनै ठुलो रुख थियो, न त्यहाँ कुनै देवी देवताको मूर्ति तस्बिर नै थियो, केही पनि थिएन। हजुरले त बडा दिव्य तरिकाले नतमस्तक भएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो, किन? त्यहाँ के देख्नुभयो र हजुरले? कुनै दिव्य दृष्टिले त्यहाँ केही देखियो र हजुरलाई? म त केही देखिनँ त। त्यति बेला भोले बाबाले भन्नुभएछ, हे देवी पार्वती, जुन स्थानमा मैले साष्टाङ्ग दण्डवत गरेको थिएँ थाहा छ तिमीलाई, त्यो स्थानमा आजभन्दा 1000 वर्ष पूर्व कसैले देवी भागवतको चौको बनाएर देवी भागवतको आयोजना गरेको थियो। त्यही भएर त्यो स्थान अनेकौं बद्रिका, वृन्दावन, गया, काशी आदि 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 गरेका तीर्थभन्दा पनि अझै महत्त्वपूर्ण हुन्छ त्यो भूमि, त्यो स्थान। त्यही भएर मैले त्यो स्थानको लाई नतमस्तक गरेको हुँ, प्रणाम गरेको हुँ। ओहो, यस्तो दिव्य महिमा हुँदो रहेछ। आज माता पार्वतीलाई पनि यो कुरा ज्ञात भयो। फेरि यात्रा अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, फेरि त्यस्तै अर्को ठाउँमा प्रणाम गर्नुभयो। अब त मातालाई लागेछ होला यहाँ पनि 200-400 वर्ष अगाडि, 500-700 वर्ष अगाडि कसैले पुराण लगाएको थियो होला, यहाँ पनि त्यस्तै थियो हो भोले बाबा, यहाँ पनि कसैले पुराण लगाएको चौको थियो, मन्दिर थियो हो। होइन होइन पार्वती, त्यस्तो होइन, यहाँ पहिला कसैले पुराण लगाएको होइन, अबको 500 वर्षपछि यही भूमिमा पुराण लाग्दैछ, त्यस्तो सिद्ध भूमि हुनेछ यो। त्यही भएर अहिलेदेखि म प्रणाम गरेको हुँ। त्यस्तो दिव्य महिमा र गरिमा हुँदो रहेछ जहाँ श्रीमद् देवी भागवतको आयोजना गरिएको हुन्छ। भक्तवत्सल भगवानको सुधां पिबन्नेक एव नरः स्यादरजामरः देव्याः कथामृतं कुर्यात् कुलमेवाजरामरम्। कसैले राम्रै कर्म गरेछ भने पनि स्वर्गको प्राप्ति हुन्छ, स्वर्गमा पुग्यो भने पनि अमृत खायो भने अझ प्राण गर्यो भने अझ अमर हुन्छ होला, तर उसले मुक्ति दिन सक्दैन स्वर्गको अमृतले। तर देव्याः कथामृतं कुर्यात् कुलमेवा जरामरम, र जसले अमृत पान गर्यो भने त्यो अमृत पिउनेवाला व्यक्ति एउटा मात्रै उसलाई मात्रै अमरत्व प्राप्ति हुन्छ अरे। स्वर्गको अमृत जो देवता र दानव मिलेर समुद्र मन्थन गरेर प्राप्त भएको थियो, जसले त्यो स्वर्गको अमृत पान गर्यो भने त्यो एउटा पिउनेवाला व्यक्ति अजर अमर हुन्छ अरे, अमरत्व प्राप्त गर्छ अरे उसले। हे तर यो देवी भागवत रूपी अमृत जसले पान गर्छ गराउँछ भने ऊ एक्लै आफू मात्रै अमर हुँदैन, उसले त सारा आफ्नो कुल कुटुम्बलाई समेत, आफ्नो कुल आफ्ना पुर्खा पुर्खाहरूलाई समेत 21 कुललाई अमर गराइदिन्छ, 21 कुललाई मुक्ति गराइदिन्छ अरे। पुराका पुरा पितृ ऋणबाट मुक्त भएर जान्छ, सारा उसका पितृहरू प्रसन्न भएका हुन्छन्। आफू मात्रै अमर हुने होइन, आफू मात्रै मुक्ति हुने होइन, बस उसको कर्मलाई देखेर सारा पितृहरू प्रसन्न हुन्छन्, आफ्ना पिता पुर्खाहरू समेतलाई उसले मुक्ति गराइदिन्छ। दिव्य कथा मृतम कुर्यात कुलमेवा जरामरम, सारा कुललाई नै अमर बनाइदिन्छ अरे त्यो भक्तले, त्यो व्यक्तिले। त्यस्तो दिव्य महिमा छ। जसले जान अन्जानमा जीवनमा नराम्रै कर्म गर्यो, गलत सङ्गतमै पर्यो, तर थाहा थिएन, अब त्यस्तो कुसङ्गतमा पर्न नपरोस्, हे भगवती माता अब म सुध्रिन्छु, गलत आचरण मबाट नहोस् भनेर आफ्नो आचरणलाई सुधारेर जीवनमा एकैपटक पनि देवी भागवतको श्रवण गर्छ भने नवाह यज्ञेन पुनन्ति ते कलौ, उसको पनि कल्याण नै हुने गर्दछ। गोदेवता ब्राह्मण भक्तिहीना नवाह यज्ञेन भवन्ति शुद्धाः। ब्राह्मणप्रति, भगवानका भक्तप्रति जसको श्रद्धा नै थिएन, सद आचरण नै थिएन जसको, सदविचार थिएनन् जसका, तर अब देवी भागवत सुने, अब त्यस्ता आचरण म सुधार्छु, अब त्यो गल्ती गर्दिनँ भनेर जसले 9 दिनको देवी भागवत श्रवण गर्छ भने त्यसका ती त्यति बेलासम्मका ती सारा दोषहरू नष्ट भएर जाने गर्दछ। भक्तवत्सल भगवानको यस्तो दिव्य महिमा छ। आउनुहोस् एउटा भजनको आनन्द लिगौँ। फेरि लामो कथा मात्रै गर्दा यहाँहरूलाई आलस्य पनि नहोस्, सुन्दर भजनसँगै फेरि अगाडि बढ्नेछौँ। जय हरे मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरलीको धुन मिठो कृष्ण कालेको,
त्यही धुन सुनि राधिका नाच्न थालेको।
त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
मुरलीको धुन दियो हेर कदमको डालीमा बसेर, मुरलीको धुन मिठो कृष्ण कालेको,
त्यही धुन सुनि राधिका नाच्न थालेको। धुन दियो हेर कदमको डालीमा बसेर,
मुरलीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
त्यही धुन सुनि राधिका नाच्न थालेको। जय हो।
सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। भक्तवत्सल भगवानको जगत जननी दुर्गा माताको यस्तो यहाँ देवी भागवतको महिमा र गरिमालाई बताउँदै जानुभएको छ।
जय जय हो।
भन्नुहुन्छ अरू, अतो भागवतम देव्याः पुराणं परतः परं धर्मार्थ काम मोक्षाणाम उत्तमं साधनं मतम। धर्म, अर्थ, काम, मोक्ष चारैवटा पुरुषार्थहरूलाई सिद्ध गराउनको लागि धर्मार्थ काम मोक्षाणाम उत्तमं साधनं मतम। सबै शास्त्रहरूको यो निचोड हो, यो सबै सार हो, यो मान्यता हो कि सबै शास्त्रहरूले यही भनेका छन्, वेद वेदान्तहरूले यही भनेका छन्। धर्म, अर्थ, काम, मोक्ष चारैवटा पुरुषार्थ सिद्ध गर्ने सबैभन्दा दिव्य सरल साधन श्रीमद् देवी भागवत नै हो भनेर यहाँ स्कन्द पुराणले देवी भागवतको गरिमा र महिमालाई गाइरहनु भएको छ। यसै विषयमा श्रीमद् देवी भागवतको पुस्तक दानको पनि उस्तै महत्त्व ठाउँ ठाउँमा बताउनु भएको छ। यहाँ पनि त्यही प्रसङ्ग जोड्नु हो। आश्विनस्य सिते पक्षे कन्या राशि गते रवौ महाष्टम्यां समाभ्यर्च्य हैम सिंहासनस्थितम्। श्री सूर्य कन्या राशिमा भएको बेला यानि असोज महिनामा है महाअष्टमीको विशेष तिथि पारेर कसैले सिंहासनमा राखेर श्रीमद् देवी भागवतको दान गर्दछ भनेदेखि देवी प्रीति प्रदम भक्त्या श्री भागवत पुस्तकम दद्यात् विप्राय योग्याय सदेव्यः पदवीं लभेत। कुनै त्यस्ता योग्य ब्राह्मण भक्त ब्राह्मणलाई सिंहासनमा राखेर श्रीमद् देवी भागवतको पुस्तक जसले महाअष्टमी तिथि पारेर यदि दान गर्दछ भनेदेखि त्यस्तालाई के हुन्छ त भने भगवती माताको परम पदको प्राप्ति हुन्छ भन्नुभएको रहेछ। देवी भागवतस्यापि श्लोकम श्लोकार्धमेव वा भक्त्या यस्य पठेन् नित्यं सदेव्यः प्रीतिभाग भवेत्। जसले नित्यप्रति धेरै अध्याय पढ्न समय मिलेन, जानेन, सकेन, एक श्लोक आधा श्लोक भए पनि जसले नित्य यदि पाठ गर्न सक्दछ भने बस भगवती माताले उसलाई अत्यन्त कृपा गर्नुहुन्छ, आफ्ना कृपा पात्र बनाउनुहुन्छ अरे, विशेष कृपा गर्नुहुन्छ। अर्को कुरा के रह्यो भने यहाँनिर कसैले यदि देवी भागवतलाई घरमा राखेर नित्य पूजा गर्दछ भने अत्यन्तै महिमा बताउनु भयो यसको पनि। पूजितम यद गृहे नित्यम श्री भागवत पुस्तकम तद्गृहम तीर्थभूतम हि वसताम पापनाशनम। जुन घरमा श्रीमद् देवी भागवत पुस्तक राखेर नित्य पूजा गरिन्छ, तिल तुलसी अर्पण गरिन्छ, भगवतीको स्मरण गरेर नित्य पूजै मात्रै पाठ गर्न पनि सकेन। हुन त पुस्तकको विशेष पूजा भनेकै पढ्नु अध्ययन गर्नु हो, अब त्यो गर्न समय नै मिलेन भनेदेखि केवल पूजा मात्रै गर्दछ भने पनि त्यो घर यद्गृहे पूजितम यद्गृहे नित्यम श्री भागवत पुस्तकम तद्गृहम तीर्थभूतम, त्यो घर साक्षात तीर्थ समान बन्छ अरे। र त्यो घरमा त्यो गृहमा बस्नेवाला सबै सदस्यको पापहरू जति नष्ट हुन्छ अरे, सबै परिवारको। त्यस्तो महिमा यो देवी भागवतको रहेको रहेछ। अष्टम्याम वा चतुर्दश्याम नवम्याम भक्ति संयुत। अब प्राय प्रत्येक दिन महिना दिनमा 30 दिनै पढ्ने समय मिलेन, पुस्तक खोल्ने फुर्सदै मिलेन भने पनि विशेष यो 3-4वटा तिथिमा, अष्टमीको दिनमा, चतुर्दशीको दिनमा, नवमीको दिनमा यसो मिल्यो भने यसो पुस्तक पल्टाउनु, एक दुई श्लोक भए पनि यसो अध्ययन गर्नु, सम्भव नै हुँदैन भने देखि जहिले सम्भव हुन्छ त्यो पनि भएन, पूजा मात्रै भए पनि गर्नु, सारा पापहरू नष्ट भएर जान्छन्। पठन द्विजो वेदविद ग्रहणीर्भवेत। जसले पाठ गर्दै, यदि ब्राह्मणले यो देवी भागवतको पाठ गर्दछ भने त्यो अत्यन्त वेद आदि शास्त्रहरूको ज्ञाता बन्दछ। यदि क्षत्रियले यो भागवतलाई पाठ गर्दछ, नित्य पूजा गर्दछ, श्रवण गर्दछ भने ऊ राजा बन्छ। यदि वैश्यले यसरी नित्यप्रति सेवा पूजा कथा श्रवण गर्दछ भने ऊ अत्यन्तै धन सम्पत्तिले भरिपूर्ण भएको हुन्छ। यदि शूद्रले यदि कहिले यदि भागवतको यसरी पाठ श्रवण गर्दछ भनेदेखि ऊ अत्यन्त श्रेष्ठ पदलाई उसले प्राप्त गर्न सक्दछ।
शास्त्रमा कर्मको आधारमा यसरी चारवटा वर्ण छुट्याइएको छ। कुनै जात भन्नाले फलानु यस्तो, उसले नछोएको नचल्ने, यो यस्तो त्यो उस्तो भन्न खोजिएको कुरा होइन। शास्त्रमा त्यस्ता कुराहरू छैनन्, तर कर्मको आधारमा चारवटा वर्ण छुट्याइएको छ क्या, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। कर्मको आधारमा जन्मना जायते शूद्र, जन्मिँदाखेरि त हामी सबैजना शूद्र नै हौँ अरे। त्यसपछि कर्मणा द्विज उच्यते, जस्तो कर्म गर्छौँ, कर्म राम्रो जस्ता कर्म गर्छौँ अनि त्यही पद हामीले प्राप्त गर्ने हो। शास्त्र अध्ययन गर्ने, अरूलाई पनि सुनाउने, नित्य गायत्री आदि जप्ने, नित्य कर्मनिष्ठ भएर त्यस्ता कर्महरू गऱ्यौँ भने हैन हामी त्यो ब्राह्मणको पदलाई प्राप्त गर्दछौँ। राज्य शासनहरू गर्न थाल्यौँ, त्यस्ता कार्यहरू गऱ्यौँ, देशको रक्षा गर्ने त्यस्ता कार्यहरू गऱ्यौँ भनेदेखि क्षत्रियको पद प्राप्त गर्दछौँ। व्यापार आदि कर्महरू गऱ्यौँ भनेदेखि वैश्यको पदलाई प्राप्त गर्दछौँ। विशेष सेवामूलक कार्यहरू गर्छौँ भने त्यो शूद्रको पदलाई प्राप्त गर्दछौँ। त्यो कर्मको आधारमा चारवटा वर्ण छुट्याइएको छ। अब जसले जस्तो जस्तो व्यक्तिले जुन पदमा रहेको व्यक्तिले कथा श्रवण गर्छ सोही अनुसारको उसले फल प्राप्त गर्दछ र विशेष भगवती माताको कृपालाई प्राप्त गर्छ है भनेर आजको यो द्वितीय दिनको महात्म्यको कथामा पनि भागवतको महिमा, साँझको समय भनेको के हुन्छ, भागवतको विशेषता के हो, देवी भागवतको यही महिमा नै सुन्ने हो। दिवासत्रमा विषय कस्ता कथावस्तुहरू हुन्छन् हैन, अहिले भनेको देवी भागवतको महिमा नै हुने गर्दछ। त विशेष आजको अध्याय अब यहाँ विश्राम भएको छ। भोलि साक्षात भगवानले पनि भगवान श्री कृष्णलाई सङ्कट परेको बेलामा भगवान कृष्णका पिताले पनि यही देवी भागवतको आयोजना गरेर भगवान कृष्णलाई सङ्कटबाट मुक्त गराउनु भएको प्रसङ्ग, त्यस्तो दिव्य प्रसङ्ग भोलिको कथामा छ। अब दोस्रो अध्यायमा स्यमन्तक मणिको विशेष प्रसङ्गमा 28 दिनसम्म उहाँ युद्ध भएको बेलामा लौ न छोरो हरायो, कहाँ गयो, सब हल्ला एकदम त्राहिमाम भएको थियो। के गर्ने त भन्दाखेरि अब देवी भागवतको अनुष्ठान आयोजना गर्ने भनेर देवी भागवतको अनुष्ठानको आयोजना वसुदेवजीले गर्नुभयो आफ्नो घरमा। ठ्याक्कै देवी भागवतको समापनको दिनमा भगवान श्री कृष्ण फर्केर आउनुभएको, युद्ध जितेर फर्केर आउनुभएको प्रसङ्ग, जाम्बवतीलाई लिएर आउनुभएको बडा सुन्दर कथा छ, भोलिको प्रसङ्गमा आउँछ। त्यो मैले भोलि यहाँहरूलाई निवेदन गर्नेछु। आजलाई अब कथा प्रसङ्ग यहीँ विश्राम गरौँ। आउनुहोस् एउटा दुईटा भजनको आनन्द लिँदै लिँदै सन्ध्याकालीन कार्यक्रमलाई पनि विश्राम गर्ने। भक्तवत्सल भगवानको जगत जननी माताको।
जय हो, जय। सकिएन भन्नलाई अम्बे जप मणिदीपको बाटो खन्नलाई, अम्बे जप मणिदीपको बाटो खन्नलाई, महाकाली जगदम्बा सकिएन भन्नलाई, महाकाली जगदम्बा सकिएन भन्नलाई, अम्बे जप मणिदीपको बाटो खन्नलाई, अम्बे जप मणिदीपको बाटो खन्नलाई। न त ध्यान पूजा पाठ न त भक्ति जानियो, न त ध्यान पूजा पाठ न त
माता को देवी भागवत महापुराण को
जय हो। जय जय हो।